ओहो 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 ओहो। ल हेर्नु साथीहरू, गुड मर्निङ। आज दामी हल्का मिस भएछ नि त, म आज ढिलो उठेको छु यार। माछापुच्छ्रे अन्नपूर्ण चाहिँ ढाकिएछ हौ। अब चाहिँ बिहान बिहान मिठो हिमाल देखिने भयो। अब चाहिँ दसैँ आउँदैछ, दसैँ अगाडि दसैँ ताकातिर हिमालहरू चाहिँ साह्रै मिठो दामी दामी देख्छ यतातिर। माछापुच्छ्रे भने चाहिँ दामी देखेछ।
फेरि त भोक लाग्यो।
Royal Enfield.
मलाई त यस्तो खानु मन लाग्यो। के अरे?
आज बाइक सर्भिसिङ गर्न आएको। हाम्रो यो सर्भिस सेन्टरमा भनौँ न, यो सर्भिसिङ सेन्टर जहिले पनि आउँदाखेरि फर्स्ट दिनको याद आउँछ। फर्स्ट दिनमा के भयो भने चाहिँ होइन, हाम्रो साथीभाइलाई अस्ति नै भनेको थिएँ, ए नि यो त अति भयो नि त यार, यो त बाइक ल्याएर खडा त यहाँ उभारेर राखेपछि त अब स्टार्ट गर्ने ठाउँै थाहा छैन नि त। भन यार, यो त अति भयो। मान्छेलाई अहिले यहाँ यसो स्टार्ट गर्न सोधौँ भने पनि बिल्लै हुन्छ हौ। म गुगल सर्च गर्छु, how to start Bullet. लास्टै बिल्ला भयो नि त यार, ये मान्छे स्टार्ट गर्ने त हेरियो रहेछ। चाबी अन गरेर यसलाई यसो बटार्ने रहेछ है। म बल्ल पो यसो यो पोइन्ट हेरियो देखेको त, यसो ट्राई गरेको बल्ल पो घ्वाइँ घ्वाइँ गरेँ। ओ ला तेरो यो त लास्टै बेइज्जती भयो नि त मेरो त। फर्स्ट दिनमा बाइक स्टार्ट गर्न नआएर हौडा। अनि के अरे how to start a Bullet bike भनेर युट्युबमा हल्का सर्च गरेर अनि बल्ल मिनिमम 10 मिनटसम्म त बसेँ हो म। मान्छेले सुन्दा भन्दाखेरि मान्छेलाई अलिकति के उस भन्ने जस्तो लाग्यो, गफै दिए जस्तो लाग्यो, तर त्यो दिनको राम्रो एउटा मेमोरेबल इन्सिडेन्ट भएको थियो। फर्स्ट दिनमा त्यो बाइक किनेर होइन डेलिभरी लियो, अनि फर्स्ट दिन त्यो बाइक पनि यत्रो अग्लो लाग्यो त्यो। र त्यहाँको एकजना भाइ छ, भाइलाई ल रोड क्रस गरिदियो भनेर यतातिर लिएर यहाँ ल्याएर, अनि यहाँ ल्याएर त्यो नम्बर प्लेट यता उसो यताउता गरेर यसो स्टार्ट गर्नु लगाएको त स्टार्ट स्विच दबाउने बानी होइन, अनि त्यो यसो यसो गर्ने रहेछ।
ल्यान्डमा थियो?
डह्रो कमेडी भयो एकछिन चाहिँ।
ए भन्छ हामी त अगाडि पुग्यो, तपाईँ चाहिँ त्यहीँ पछाडि नै थियो त्यो बेला।
अनि
तर फेरि पछि तपाईँ अगाडि आउनुभयो नि है।
एकछिन यहाँ यसो पारीबाट बाइक छोडेर आएर यहाँ चाहिँ एकछिन हल्का
तर यहाँ नि गर्मी तर घामै छ क्या, शीतल घामै।
रेस्ट गरिरहेको क्या। यस्तो चौताराहरू पोखराको सबै मासिदियो, धन्न यो बच्यो। हो हो भोक लाग्यो नि त हौ, के खान जाने आज, कता जाने?
हामी भोक लाग्यो क्या।
जाउँ पहिला भाटभटेनी हल्का सामानहरू किन्न छ।
भन्छ
ल ल ल ल जाउँ यताबाट, हामी बिस्तारै बिस्तारै यता हिँड्दै आज पैदल यात्रा हुन्छ हाम्रो। तिमीलाई मैले भेटेको न्यु रोडको बाटोमा, नयाँ बजार पोखरा। दिनको 11 11:30, 11:30 भइरहेछ। घाम आज टिल्ल छ, आज बिहान मस्त घाम, ए हिमाल पनि टिल्ल देखिरहेको थियो। अब त मलाई बिस्तारै बिस्तारै दसैँ भाइ भनौँ आए जस्तो लाग्यो, तर किन म के त्यति साह्रो आज चाडबाड भनौँ न यताउता उसो त हुँदैन, तैपनि त्यो दसैँ ताका चाहिँ आउँदाखेरि छुट्टै एउटा फिलिङ चाहिँ छुट्टै आइरहेको हुन्छ हौ। दसैँ यसपालि मस्त चङ्गा उडाउनु पर्ला यार। हाम्रो पनि बाइक सर्भिसिङ हुँदैछ, बाटो बाटो हिँड्दै जाउँ।
ए यहाँ उस पनि
तिमी भात खान्छ कि खाँदैन?
अरू पाउला नि,
पाउँछ नि पाउँछ। ल साथीहरू, हामी आछौँ मन्त्र थकाली।
पाउँछ त नि, म अरू खान्छु।
लास्ट Time आउँदाखेरि हामी भिडभाड, यति धेरै भिडभाड भयो, त्यत्तिकै निक्लेर गएको थियो।
I don't like.
हेर उहाँ भिडभाड छ कि मान्छे भिडभाड त भिडभाड रहेछ।
ए आज पनि भिडभाड छ कि जाउँ।
हाम्रो साथी चटपट खान्छु भन्दा यहाँ चटपट आयुष चटपट, पहिला भात खाऊँ अनि आएर चटपट खाउँला। हिँडेर let's go. अब थकाली खाना खाऊँ अब, केही न केही होइन, दिनभरि कता लखर लखर डुलेर बसिरहने। Let's go. साथीहरू हामी चाहिँ यहाँ मन्त्र थकाली लास्ट टाइम आउँदाखेरि यति प्याक थियो र सबै मान्छे प्याका प्याक, आज अलिअलि खाली खाली रहेछ होइन। सो हेलो, आज यसो हाम्रो मन्त्र थकालीको दाल भात तरकारी खाछौँ।
मेनुमा
ए मेनु दिनु न भाइ, अरू के छ हामीसित है? तिमी भात खाऊ, तिमी पनि।
घरमै खाएर आएको त म।
म चाहिँ मासु भात खान्छु, मस्त भोक लागिरहेछ आज। Thank you. ए
के के पाउँछ अहिले?
पहिला एउटा चिकन थाली सेट गरौँ है एउटा, अनि अरू चाहिँ म हेर्दै गर्छु। ए लोकल छ? ए गिरिराज लोकल, गिरिराज त्यही हो, गिरिराज पाइसक्यो, लोकलै खाने हो होइन? अँ त्यो ल्याउँदै गरौँ होइन, हामी अरू हेर्, तिमी हेर्दै गर, अर्डर गर ल।
Are you serious?
Local खाने कि गिरिराज ए ब्रोइलर खाने? हामी खाने लोकलै खाने नि त। अब प्योर लोकल त पाउँछ कहाँ पाउने त्यस्तै होइन। तर अब सहरी ठाउँमा आजकलको ठाउँमा चाहिँ होइन गिरिराजलाई नै लोकल भन्न मिल्छ, केही फरक पर्दैन, दामी हुन्छ। तर झोल खाने भने यो गिरिराजको पनि मिठो हुन्छ दामी, अब मासु पनि हुन्छ, हड्डी पनि हुन्छ, झोल दामी हुन्छ। अब आज त्यहाँ सपिङ हल्का फुल्का सपिङ गरेर आएको, त्यो हल्का मेरो पिक्कलको लागि लास्ट टाइम एउटा पिक्कलको जार लिएर गएको थियो।
Chicken
अब चाहिँ अस्ति मासुको लागि एउटा जार किनेको थियो, अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ के अरे अनियन पिकल बनाउने विचार गरेर छु कि।
chicken साँधेको नि बाबु। हेलो, चिकन साँधेको
खाऊ यस्तो ल र मस्त अनियन पिकल फिल गरेर राख्छु कि।
चिकन साँधेको गर्ने मोमो चिकन खाने।
ल मैले घरमा काँक्रो पनि फिल गरेको छु है।
रोटी सेट, रोटी सेट भनेको त हो र।
खाऊ रोटी खाने खाऊ।
अँ, चिकन सेट
हाम्रो मन्त्र थालीको मेन्यु लिस्ट हेरौँ है। हाम्रो चाहिँ ल खाना सेट चाहिँ यहाँ छ 600 रुपियाँ रहेछ स्टार्टिङ। के हो हाफ ए बेबी चाहिँ हाफ र फुल पनि भन्ने हुँदो रहेछ नि त होइन यहाँ। थकाली त खास त यो जे थकालीको नाम चाहिँ चल्यो, थकालीको नाममा रेस्टुरेन्टहरू सबै चिज पाउने हो है। ढेँडो सेट, ओहो ढेँडो देखेर ढेँडो पो खान मन लाग्यो।
पनि छ।
मलाई त के लाग्छ नि थकाली खानाहरूमा यो च्याङ्रा भेडाहरूको मासु चाहिँ हो त्यो सेट झन् त्यो टिपिकल दामी टिपिकल हुन्थ्यो जस्तो लाग्यो। च्याङ्रा अब नजिक नजिक पोखरा भ्यालीमा चाहिँ अब मगाइसक्छ नि त, त्यहाँ अब काठमाडौँ उतातिर त ल भन्न सकिन्न है। च्याङ्रा भ्याली र है ए पोखरा भ्यालीतिर त्यो के अरे च्याङ्राको मासुहरू ल्याएर न बल्ल थकालीको एउटा पुरा हुन्छ कि जस्तो लाग्थ्यो। च्याङ्राकोबाट पनि टन्नै मेनुहरू बनाउन सक्थ्यो नि, हुन त फेरि महँगो पर्छ, अलिअलि चुप्रो चुप्रो ल्याएर राख्यो भने बेला बेलामा मान्छेहरू खान्थे कि। यो चाहिँ हाम्रो मन्त्र थकालीको चिकन थाली सेट रे। चिकनमै आँखा जान्छ, जे ठिक छ। दाल रे, आज दाल अलिक कालो दाल भएन। सब्जी बाफ्रे कति धेरै छ। दही सलाद छ, यो चाहिँ टिमुर अचार होला, करेलाको चटनी। यी हेरेर यस्तै पिकल बनाउँछु कि म चाहिँ।
कस्तो
त्यो खाँदै राखेँ भने यसको पिङ्क कलर आउँदो रहेछ साग, अलिक टन्न भएर दिनु पनि।
यसको पिकल पापड त कति सानो
अब यहाँ चाहिँ अब घिउ च्वाइँ गर्नु बाँकी छ। पापड पनि सानो सानो खाइदियो, तिमी खाऊ भन्दा मान्दैन। अब
यस्तो मलाई पनि यस्तो मन पर्दैन क्या, पिरो पिरो हुन्छ नि त, मलाई त प्लेन मनपर्छ फेरि।
मिठो छ पापड के? ए ठिकै छ। मस्त टन्न थापेर खाने हो, 3-4वटा
दही पनि रहेछ। यो चम्चा ए दही खान मन लागेको रहेछ।
हातले खाने के चम्चाले नै? ए दही खाने हो, तिमी खाऊ। ल भल हाम्रो घिउ हालिदिउँ ल। ल घिउ नहालिकन त ओ च्वाइँ कराएर ल। ओहो ए थो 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 आउँछ ल। ल सही मस्त घिउ खानु सलादहरू टन्नै हाल्नु यार भयो। ल ल हुन्छ, खुर्सानी नै एउटा हालौँ हाम्रो। ल हुन्छ, ल एउटा प्याज हालौँ। अँ धन्यवाद। ल हुन्छ ल।
लेमन हाल्नु अरे।
थकालीको एउटा रसम थकाली खानामा होइन च्वाइँ नभइकन स्टार्टिङ न ऊ लस्सी पनि आयो नि त। ल उता उता राख। ल thank you. ल ल लस्सी कोक फ्यान्टा छोडेर अब लस्सी सस्सी ड्रिङ्क्सतिर लागेको छु म चाहिँ। ल साथीहरू अँ ए अब भात खाम भात खाम।
दाल, ओहो नर्मल दाल भनेको त अर्कै खालको दाल पो रहेछ त। था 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 था। मासु पनि हालौँ, भात मिठो लाने टन्न थपी थपी खाइन्छ आज। झोल मिठो छ यार, मासु थाप्न मिल्दैन, झोल चाहिँ थाप्न मिल्छ। आज म 3-4 चोटि मगाउँछु हेरौँ। खाना मिठो छ, खाना मिठो छ भने के भने मासु झोल मिठो भयो भने सबै मिठो हुन्छ। गिरिराज घरमा हाम्रो यत्रो धेरै गिरिराजको कुखुरा छ, हामी यहाँ आएर मासु खाइरह। एकछिन है। र भातमा चाहिँ घिउ हालेर खाएपछि दह्रो एक्स्ट्रा रुच्दो रहेछ क्या। घिउको गन्धले पनि मान्छे खाना कस्तो मजा छ जान्छ। मासु चाहिँ बचाऊँ, झोल चाहिँ एक्स्ट्रा मगाउँ। तरकारी चुप्रो चुप्रो ल्याएर दिएर रहेछ।
पापड पनि
म पापडको त्यति साह्रो फ्यान होइन, पापड बिस्तारो बिस्तारो खाँदै होला।
म प्याजको फ्यान हो भने
मान्छेहरू मन्त्र मन्त्र भनिरहन्छ, तर एक वर्षपछि बल्ल आएर चाखेँ मन्त्रमा। 2-3 महिना अगाडि नै आएको थियो, त्यतिखेर चाहिँ यति प्याकमा निक्लेर गएको थिएँ। ल मस्त भोक लागिरह, अनि यति धेरै भात थापेर जाने। झोल त सक्छ नि त। खाना हालौँ भयो, ल ल ल हालौँ, हाल टन्न हालौँ। ल ल हुन्छ हुन्छ भयो भयो भयो।
है थोरै नहाल्ने।
अहिले फेरि थाहा पाउनु, फेरि हाम्रो फेरि घिउ पाउँदैन।
हजुर हुन्छ,
सबै पाइहाल्छ नि।
घिउसित त खाना झोल मिल्छ भने झोल हालौँ न है।
झोल नै ल्याइदियो सरलाई।
झोल हाल्नु मिठो लाग्यो। ल घिउ हाल्यो भने घिउ खाने।
अन्त टिका लाउनु त पानी दिनु जान्छ के अरे अहिले मेडिसिन आउनु भएको
अनि हामी सागहरू टन्न हालौँ त ल है, तरकारी भन्दा पनि साग हालौँ मलाई, अझै एकचोटि हालौँ ल।
चटनी अचार के
धन्यवाद। ल हुन्छ हुन्छ, बाबा ए बाबा।
अरू चटनी अचारहरू
अझ ऊ प्याजको हालौँ, प्याज र अर्को चटनी। ग्रिन सलाद भयो, यही सलाद टन्न भयो, अलिकति ऊ त्यो अचार हालौँ।
कतै यति राखिदिनु।
हुन्छ ल धन्यवाद। भयो बहिनी। अब चाहिँ घिउ आउँछ, करेला पर्दैन,
करेला तरकारी नै
तरकारी भयो, तरकारी भयो, यो साग सब्जी भए पुग्छ मलाई।
म ल्याइदिइहाल्छु।
ल साग चाहिँ ए मजाको आलु आलु छ होइन, साग खाने तरिका यस्तो हो कि ओभर त्यो नुन सुन नुन नहालिकन खाए पनि बेटर हुन्छ हौ। घिउ र भात कस्तो महँगो बास्ना आएर। ओ ल घिउ घिउ ल यसो भातमै खनाइदिउँ ल। भयो भएन ल ल thank you. ए के हाम्रो यो चाहिँ हाम्रो चिकन झोल ल टन्न हालौँ ल। धन्यवाद भाइ। ल ओ ल ठिक छ, यतै यतै घोटाइदिन्छु ल। अझ एक लट थापेर भातसित ठिक्क हुन्छ हौ। भोक पनि लागेर होइन, त्यही म भन्छु कि खाना मिठो भन्दा नि भोक मिठो भन्छ नि त। बाप दाल धेरै भयो, योसित खानालाई भात मगाउनुपर्छ। मेरो बाहिर जान के छ भने चाहिँ म सेतीमिती भातहरू थपेर खान खोज्दिनँ क्या, बाहिर बाहिर हिँड्ने बेला। आज टन्न थपेर खाइन्छ। भाइ हामीलाई थप खाना गरौँ न है। घिउसँग खाना चाहिँ मिठो हुँदो। लस्सी, ओहो लस्सी कति मिठो रहेछ नि त, चाख त। त्यो जुजुधौको जस्तो लस्सी क्या।
सेम त्यही हो।
जुजुधौ भने जुजुधौको याद आइरह। तर कस्तो मजा त्यो जुजु जस्तो फ्लेभर आएर क्रिमी क्रिमी होइन, त्यस्तै त्यस्तै। ल हो सानो, अब सानो हाल्दा धेरै धेरै होइन, त्यो होइन होइन त्यो भयो ल भयो, thank you.
होला त्यति त हुन्छ।
दाल पुग्यो, सबै पुग्यो ल, पुग्यो पुग्यो। ए हाल्नु पुग्यो के भन्ने
चटनी अचार के राखिदिनु पर्छ त्यसलाई?
भयो बहिनी, thank you, सबै पुग्यो, म चाहिँ पुग्यो। अँ ल घिउ र भात टन्न खाने हो घिउले। ए तिम्रो चिल्ली चिकन आयो। हाम्रो संसार बाहिर गएपछि भात खाऊ भन्दा मान्दैन,
घरमा भात पाउनु
खाना खानुपर्छ नि कहिले कहिले त थकाली खाएर ट्राई गर्नुपर्छ नि एक दिन।
होइन के
ल हेर्नु साथीहरू, आज त मजा। ओहो thank you ल भाइ। ओहो यो त एक कटोरै घिउ भयो यार। घिउ त आज 100 ml घिउै खायो होला यार मान्छेहरू। यतिको खानालाई मिठो भन्नै पर्छ हौ होइन। प्राइस आफ्नो ठाउँमा छ, यहाँ त ओभर वाउ भन्ने खाना कस्तो होला, यस्तै त सबै यस्तै छ। कोही ठाउँ अलिक टक्क टुक्क दामी हुन्छ, तर त्यो रूपातालको एकचोटि फेरि जान त जान्छ। रूपातालमा हामीले अस्ति माछा खाना खाएको थियो नि, माछा मिठो तर तरकारी यस्तो मिठो बनाएको, आलु त्यो आलु र केराउको तरकारी। म एकचोटि फेरि रिटर्न चाहिँ जानुपर्नेछ, मिठो लागेको ठाउँमा फेरि एकचोटि रिटर्न त गएर आउँछ क्या। ल लोकल भात खाइयो। चिकनको स्वाद चाहिँ छ क्या। यो स्वाद कस्तो भने चाहिँ मान्छेहरू पहिला पहिला ट्राभल गर्दाखेरि त्यो मुगलिङतिर भनौँ न, मलेखु नै हो, मुगलिङ त्यो साइडतिर, त्यो साइडतिरको होटेलहरूमा यस्तै खालको तरकारीको जुस फ्लेभरहरू पाउँछ क्या। मिठो ठिक छ। म
मिठो छ तर ओभर कुक भयो क्या।
के को ओभरको अनि त्यो चिल्ली मगाएको थिएँ, चिल्लीको तातो भएको तिम्रो अनि
होइन के त्यही भएर मिठो मिठो।
ल गिरिराज, हाम्रो घरको गिरिराज पनि सक्यो यार।
अब फेरि छ अझ 15-20 वटा हालेछौ। भिडभाडको बिचमा बसेर क्यामेरा ठड्काउँदै खाना। आजकल जड्या भएछ कि यहाँ मान्छे त्यहाँ अगाडि बियर देखा हो, त्यो बियरको बारेर देखा बियर खाउँ खाउँ जस्तो लाग्ने कि कन्ट्रोल गर्नुपर्छ। एउटा घिउसँग भात मस्त मिठो लाग्यो, म त पुरै भात टन्न सक्यो, दाल त डक्कै राखिदिएछ नि त। दही पनि छ त हाम्रो त, दही मिठो रहेछ हौ। अब किन फाल्ने होइन? के दाल भन्छ है यसलाई हो, बोडीवाला दाल रहेछ हौ। ल मजा आयो। अब बिस्तारै रेस्ट गर्दै जाने आरामसित, खाना खाने बित्तिकै फेरि हिँड्नु हुन्न। यो लसुन कति मिठो हौ। ल टन्न मस्त भात खायो। हाम्रो ठ्याक्कै रस स्टार्ट हुने बेलामा आएछ क्या, ठिक्क भयो। अब एकछिनपछि अब यहाँ रस अलिक भिडभाड हुन्थ्यो, हुन त पछाडि पछाडि बन्न पनि लागेको छ, पछि पछि चाहिँ ठाउँ पाइहाल्छ। टन्न खायो। अब हल्का यसो अनमर्नु भएको चाहिँ अब उस खानु पऱ्यो पानीपुरी। पानीपुरीमा त मलाई त हेरे जस्तो मिन्टै ठिक लाग्छ हौ, मिन्टको बास्ना अलिक भनौँ पदिना हालेर खाएको चाहिँ दामी लाग्छ। हाम्रो आयुष चटपट पसल खुब सुनेको थिएँ नाम मैले चाहिँ। पानी हाम्रो त्यो पदिना हाले हो, इम्ली पदिना हो, त्यो ठिक छ। ल पानीपुरी खाउँ। समोसा खाना त मिठो लाग्छ, तर कहिले म किनेर खाउँ जस्तो झस्स याद चाहिँ रहँदैन हौ। हाम्रो सासा चाहिँ के अरे पापडी चाट खाँदै र यहाँ आलु टिके पनि रहेछ।
आलु
यो त मेरो आज लगातार 3 दिनको पानीपुरी हन्ट हुने गर्दैछ। पानीपुरी त मैले नै मिठो बनाउँदो रहेछ यार घरमै।
एउटा ट्राई गरौँ।
पदिना ल्याएपछि आजकल सबै रेडिमेड आउँदो रहेछ, त्यसलाई हल्का पदिना घोलेर गुटुटुटु हालिदिएपछि यस्तो खतरा आउँदो रहेछ। तर हिजोको पानीपुरी अस्तिको भन्दा नि हिजोको झन् बेटर भएको थियो। हिजोको त मेरो दामी थियो है।
हिजो त ओ my goodness,
अरू भन्दा चिसो के पानीपुरी नि
मैले यहाँ सेकेन्ड टाइम खाएँ, अस्तिलाई पनि खाएँ चिसो पानी, मिठो हुँदो रहेछ हौ।
चिसो भयो भने डह्रो दामी मजा आउँदो रहेछ। अब यसमा अझै पदिना अझै टन्न हुनुपर्ने, झन् पदिनाको मङ मङ बास्ना आउनुपर्ने रहेछ। लौ जा हो, खट्टा मिठा पानीपुरीमा नि खट्टा मिठा मिठो हुन्छ हौ। ल पुरी तिमी खाऊ, म पानी खान्छु। ओहो पापडी चाट पो हेर्दै खाउँ खाउँ जस्तो लाग्ने खालको रहेछ नि त यार।
यसरी गर्छ हेर्दै खाउँ खाउँ मिठो हुन्छ हौ खानु हात छोड्नु नि तपाईँले
खाऊ, म त 3 थाल भात खायो होइन, त्यो एक प्लेट पानीपुरी खायो।
तर कस्तो दामी रहेछ।
अब त तिमी
यसमा त उसो चाहिँदैन, लाइटिङ कस्तो दामी हेर्नु है,
दामी बनाएको नि पापडी चाट। बरु कस्तो कुरुङ कुरुङ कस्तो छ? चा चा चा, म त धेरै खाँदैन।
कुरुङ आलु त छ त यसमा, कसरी
राम्रो छ, मिठो। बदाम कुरुङ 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 भयो।
आलु खै,
आलु छैन, आलु भित्रभित्र हराएर किन आलु खोजिरह?
आलु छैन हुन्छ नि।
ए आलु, ए के भयो, मिठो छ नि त होइन?
दामी है।
अझै खट्टा मिठा भेट्यो कि भेटेन तिमीले? गुलियो भेट्यो कि भेटेन?
बेटा।
हो त्यो गुलियो हो, त्यो पानीपुरी पनि खट्टा मिठा मिठो हुन्छ क्या।
यस। खट्टा मिठा।
ए बल्ल अहिले गुलियो पनि भेट्यो। पापडी चाट मिठो म अगायो।
होइन, पहिलाको त्यो खाएको भन्दा यो दामी।
ल टन्न खाऊ।
नखाउले।
चोली के पीछे क्या है, चोली के पीछे घाम टल्किरहेछ भएरै। ल साथी, हाम्रो ब्याक टु न्यु रोडको बाटोबाट मेरो टन्न खाना आयो, टन्न पेट डुम्म फुलिरहेछ। अब त्यहाँ हामी यसो हिँड्दै पेट घटाउँदै हिँडिरह, अब बिस्तारै बिस्तारै जाने, सुस्तो सुस्तो अब घरतिर लाग्दै हामी चाहिँ। हामीले खाना खाएको ठाउँ र हाम्रो अब बाइक पिकअप पोइन्टसम्म कति लगभग 1.5 किलोमिटर होला, ठिकै हो। अलिअलि खाएको खाना पनि पचिहाल्छ नि त होइन। तर आज टन्न भातपछि फेरि 3 थाल खाएको पेट बल्ल पेट फुल्दा डुम्म हुँदै आइरहेछ। झन् पछि त्यहाँ हाम्रो ससाइले खाएको पानीपुरीको पाप्सी चाट पनि खाएन, त्यो पनि मैले खाइदियो। आजको चाहिँ डर, आज खासै मुकबाङ सुकबाङ बनाउन खाना साना केही खाने प्लान थिएन त, यता आएर त यहाँ फेरि यहाँ आएको बेला मन्त्र थकाली चाखो भनेर धेरै अगाडिबाट खाने हाम्रो भनौँ न सेड्युल थियो। आज मौकाको बेलामा बसेँ भनेर फेरि गयो। क्यामेरा त तेरो कहिले राखिरहन्छ, खन अपट झपट केही भिडियो खिच्ने यसो मौका पर्ने बित्तिकै झ्यापझुप रेकर्ड गर्ने राख्ने। ओइ एउटा यो घरको यो सिसा भरेर घर बनिन्छ फुट्ला यार फेरि औडा।
उता
ल हाम्रो घर जाने बाटो यताबाट आयो, यता हौ, यही बाटो आएको हामी अघि।